2 3।
भएन यता भयो।
ल बाई। ल हिमाल मामा नभए के दाइ भयो। ल ल ल बाई।
Adi ngana tirusina chene abi ngami jine jadi sab sab
हरेमा साइडले मार भने
eh ngalisa ngama ngalisa au ne sai le her ngame ngalisa au go lasa le tam te
नि आइज झने माम नि गे झने पुरी तार हो। ल
ne bisa sa ne ngana tije dalam man ni je ko si o man gin sa ran si nga ta ngala ka te na ne onyu gan dire ka nga ti ngala di se ka nga ti ngala ka se ngala se ma za.
बाटी दिन्थे चाउसो चुन ओकन हिमाल बेला ngaranga हो बेला क्रे जमुन मुन क्वार रंगन्ते हो बे आक मार खन्सिना आसु। नमस्ते, आज चाहिँ हामी पोखरा फर्किन लागिरहेछौँ। झलक, भावना अनि हाम्रो दाई भनौँ अनि भेना अनि अर्को पुस्ना पनि आउनुहुन्छ। हामी पाेखराको यात्रामा छौँ। दिदी से हाई।
ए उता जाऊ। यस्तो नराम्रो दिदीको फोटो नखिच है।
अहिले चाहिँ हामी निसी गाउँमा छौँ। निसी खोला गाउँपालिका वडा नम्बर 5 पुतली बजारको यो ठाउँमा छौँ। अनि
मलाई हेरेको यस्तो पनि हुन्छ त। ल ल ल
आउनु के र? ल बाई बाई।
ए बसै अगाडि
फेरि नै। फेरि नै।
है।
ए बुढेसकालैमा।
ल हामी चाहिँ यही गाडीमा जान लागिरहेछौँ। आत्तिनु भएको छ है तपाईँ? रमाइलो लागिरहेको छैन? कस्तो संजोगै सँगै जान पाइयो।
ठिक भयो अब। के यो लेख्छु होइन। Hi Kabita, we are in Lirtung, Nisikhola वडा नम्बर कति 5 को चाहिँ यो सापी गाविस 2 हो कि 3 हो पहिलाको?
5 1
एकमा चाहिँ यहाँ हामी most popular female farmers nursery एरियामा हामी आएका छौँ। अहिले उहाँले यो ठाउँहरू देखाइदिनुहुन्छ यहाँ। यो मलाई कवितालाई धेरै धेरै खुसी लाग्छ। अरू केही सोध्न मन लाग्छ कि आज हामी चाहिँ अब काठमाडौँ जाने क्रममा दाइ काठमाडौँ जानुहुँदैछ, सँगसँगै कविताहरू पोखरासम्म जाँदैछन्। अनि सबभन्दा नजिकमा चाहिँ हामी बुर्तिङमा झर्दैछौँ। उहाँ मेरो मामा हुनुहुन्छ, धनुषको मामा, एकदम ओल्ड म्यान।
दाई
उहाँ चाहिँ अब हाम्रो सालाजी कस्तो नराम्रो सुनेको साला
निसी खोलाकोदेखि लिएर
गाली भएर।
हामी चाहिँ एकछिन यो तल बाटो मुनि छिरेका छौँ। यो हाम्रो चाहिँ फुपूको यो एकल महिलाले चाहिँ सञ्चालन गरेको यो नर्सरी फार्म हो। यहाँ चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू पाउनुका साथै एकदमै फेसिलिटी भएको ठाउँ, मतलब उहाँले चाहिँ धेरै फेसिलिटी चाहिँ दिनुभएको छ गाउँघरलाई। अनि म चाहिँ तल एकचोटि सर हेर्न जान्छु के के रहेछ। यो पुरै टनेलभित्र खै के के राख्नु भएको रहेछ। सुँगुर बुङ्गुरको यो ठाउँ रहेछ।
साइज
यो खास के को बनाएको रहेछ यो?
ग्रिन हाउस बनाउनु भएको छ यहाँको।
ए
सुरुमै हामीले चाहिँ सबै समय पनि टार्गेट गरेको छ।
ए ए
अनि यहाँ मोडर्न टाइपको थोपा भन्ने एउटा थियो, सिँचाइ पनि यहाँ युज गर्नु भएको छ उहाँहरूले।
थोपा सिँचाइ।
एउटा गोलभेडा खसेको चाहिँ यस्तो राम्रो छ।
ए ए टिपेर राख्दिनँ।
त्यो चाहिँ ड्रम छ, ड्रम चाहिँ उता राखेको होइन ठाउँ ठाउँमा मोडर्न टाइपको हो।
वाह, कृषि क्रान्ति चाहिँ यहाँ मजाले भइरहेको रहेछ।
अब यहाँ चाहिँ खाली भएको छैन हाल्छ।
तर कति तातो है यो घामले नि होला।
यो ग्रिन हाउस भनेको हो नि त, tunnel Green house system हो, तर टनल भन्ने छ नि यहाँ।
Green house. ए अनि यो माथि चाहिँ यस्तो यो चाहिँ के रहेछ यस्तो यो?
यो मोडर्न कुन चाहिँ यो भनेको यिनीहरू चाहिँ यो गोलभेडाहरूलाई हाम्रो चाहिँ अब ओल्ड स्टाइलमा चाहिँ के हुन्छ, त्यो हामीले अब त्यो झाला हाल्थ्यो होइन, त्यसमा जान्थ्यो।
त्यो के त्यो? ए झाला हाल्छौँ।
अब त्यसको लागि सेपहरू ठाउँको लागि सजिलो हो नि त, उनीहरूलाई पनि कम्फोर्टेबल हुन्छ खासमा यस्तो गर्दाखेरि उनीहरूलाई। अन्त धेरै फल्ने गर्छ अरे। यहाँ न्यानो साल है, बाहिर चिसो हावा चलेको, त्यसो भए त म पनि यहीँ फुल्थेँ। ल हेर है, यो थोपा तर हाम्रो
थोपा सिँचाइको लागि चाहिँ यो पाइपको व्यवस्था गर्नुभएको रहेछ यहाँ सबै।
खासै पानी नभएको ठाउँमा यो युज गर्ने यस्तो हाम्रो पानी बढी छ यस्तो खासै अब यो प्रोजेक्टहरूमा अब सिक्न
अनि अब यसमा चाहिँ पुरै फेरि यो दुलो दुलोमा फेरि बिरुवा रोप्ने हो।
नयाँ यो भयो भने चाहिँ त्यो दुलो मात्रै उम्रिन्छ क्या, अरू साइडको सब घाँस मर्छ।
ए यो घाँस नउम्रोस् भनेर यो प्लास्टिक राखे है।
किन
एउटा महिलाले चाहिँ गाउँमा यति कृषि क्रान्ति गरेर बस्नुलाई चाहिँ के भन्नुहुन्छ?
धेरै राम्रो हो। अहिले आवश्यकता भने कृषि क्रान्ति हो। तपाईँको अर्ग्यानिक चाहिँ जस्तै साग पात टमाटर होइन, एउटा महिलाले यति गर्नु सक्नु भनेको पनि एकदम ठुलो कुरा हो।
यसमा चाहिँ पुरुष र समाजको चाहिँ कतिको साथको आवश्यकता छ?
दुवै चिजको आवश्यकता छ। पुरुष र महिलाको जानेर पनि पुरुष महिलाले नै दुनियाँ बनेको हो। हरेक चिजमा श्रम, हरेक चिज रोजगारदेखि लिएर पुरुष र महिलाको दुवैको बराबरी आवश्यकता छ।
जस्तै अब हाम्रो जस्तो विकट ठाउँमा होइन, अब भौगोलिक रूपमा चाहिँ एकदम पछाडि परेको ठाउँमा यसरी चाहिँ महिलाले यो व्यवसाय गरेर बस्नुमा चाहिँ जे होस् समाज अलिकति विकासतिर अगाडि बढिरहेको छ।
बढिरहेको छ, यसले धेरै टेवा पुऱ्याइराखेको छ।
त्यसमा चाहिँ तपाईँ एउटा वडाको प्रतिनिधि पनि हुनुहुन्छ, अनि यसमा चाहिँ वडाबाट चाहिँ कसरी सपोर्ट गर्दै आउनुभएको छ यो उसलाई चाहिँ?
हजुर, हामी सपोर्ट गरिराखेका छौँ। यहाँ अब नर्सरी जो नर्सरी उत्पादन गरिरहेको छ होइन, हरेक चिजको चाहिँ बोट बिरुवाहरू, कागती अनि अम्बा यहीँबाट नर्सरी हामी यहीँबाट लान्छ। गाउँपालिकाले पनि सपोर्ट गरिरहेको छ, वडाले पनि सपोर्ट गरिरहेको छ।
यो सँगसँगै अरू व्यवसाय गर्दै बस्ने मान्छेहरूको लागि चाहिँ कस्तो छ उनीहरूको हकमा चाहिँ?
अरूको त
वडाबाट चाहिँ गाउँपालिकाबाट चाहिँ कस्तो छ साथ?
अरू वडा सातवटा वडाले दिइरहेको छ। तपाईँको एउटा जस्तै जनचेतना जस्तै यहाँ जस्तै हाम्रो चन्द्र मला भुजाले चाहिँ लागि पर्नु भएको छ उहाँ, हो कि नै? यो सबै चिज अब राज्यले दिएर मात्र भएन, तपाईँ गाउँपालिका सपोर्ट गर्ने भयो गरेर मात्र भएन, चाहिँ त्यसमा अलिकति लागि पर्नु पनि पऱ्यो। सबै चिज त्यो किसिमले लागि परेपछि सम्भव धेरै छ तपाईँको।
त्यो घुमेर होइन त्यसो गर्दै गर्दै जति घुमायो होइन, यो तपाईँलाई भित्र हावा चाहियो भने अहिले गुम्नु भएको छ नि त्यो।
ए ए ए
अब यसले चाहिँ यो यसको लागि यहाँ छ भने अर्को साइडको लागि त्यहाँ छ।
ए भनेपछि यो हावा नछिरोस् भनेर चाहिँ प्लास्टिकले चारैतिरबाट ढाकेको।
हावा चाहिने बेला चाहिँ हामीले यो गरेर चाहिँ उपर जाली मात्रै हुनुभयो।
अनि यहाँनिर यस्तो जाली छ, यो हावा चाहियो भने चाहिँ योबाट फोल्ड गर्ने।
दुई कुरा हावा भयो चाहिँ अब यो यसले रोल गरेर चाहिँ माथि हावा जानुभयो, अथवा के गरेर झ्याप्प पानी सानी पऱ्यो, अब यसलाई गुम्न पार्नु पऱ्यो होइन, जाडोमा पार्नु पऱ्यो भने फेरि अब यता मरेर छोरा अब यता हेर्नुहोस् तिमीले होइन त्यो घर अब त्यो जाली छोपिँदै जान्छ होइन, त्यहाँ रोल ब्याक हो।
ए कस्तो
अनि त्यहाँबाट यसो भएपछि यो सिस्टम यहाँ मान्छेले गर्नु पऱ्यो कति लाग्छ घुमाउनलाई धेरै लाग्छ।
वाउ हो।
त्यो टेक्निकल सहायताले हामीले यसो गरेर राख्छौँ।
ए फोल्डिङवाला रहेछ है यो।
कानाजिन।
बुहारी त उहाँ पाए त यहाँ निसी खोलामा। निसी खोलामा ती रमाइलो छ, बाउहरू छोराहरूसँग के गफ हुन्थ्यो?
फाटेकोलाई युजलेस भएर हो त्यसलाई युज गरेको पो त नि।
भित्र पनि फाट्यो होला नि, भित्र पनि फाटिसक्यो होला नि।
फाट्यो त्यो फट्याङ कुरा नगर, तिम्रो कुरा म बुझ्छु।
सबैजना सुतिरहेछ, म भिडियो लिन्छु। पुसाइ आमा यसै भर्खर मात्रै मेचीदेखि बुर्तिबाङ आइपुगेका छौँ। अब बाहिर एकचोटि देखाउँछु।
गेना खाला भन घेप्पा नजिक ला सहर आउँछ दासके
व्यापारिक केन्द्र।
व्यापारिक केन्द्र भै झगडा मुद्दा मालपोत ठुल्ठुला होटल ठुल्ठुला खैदोरदी हस्पिटल ल्याउको आउँछ हो।
How are you?
यो उता उता उता।
अबुई अबै अबै
यो चाहिँ ब्याङ्क रबरी गर्न लागेको मान्छे हो।
अन्त के हो यस्तो हुलिया भनेको?
बालहरूले डकैती जस्तो देखिन्छ। के छ तपाईँको त?
हिँड्न लाको
म त कहाँ नचिन्ने भर्खर धेरै पछि हेर्छु हेर्छु अनि बल्ल चिनेको।
कालो न कालो भएछ अनि कहाँ
त्यो बुढेसकाल लागेपछि कहाँ चिनिन्छ त।
यिन दुइटाको हुलिया है। के गर्न आएको?
यो हो जुत्ता जुत्ता।
गुकुचेको जुत्ता यही हो।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
यिनीहरूलाई कफी खाने भनिरहेछ, त्यही भएर पर्ख्यो। कफी खाने पैसा, कफी खाने पैसा खाँदैन। 300 रुपियाँ, 300 रुपियाँ छ कि? आऊ आइसी 500 दिन्छु ल, आऊ आइसी 500। हुन्छ ल, ठिक छ, 1000 ल। आइसी 1000 पाउँछु भनेर आइरहेछ है।
पैसाको लागि आयो नभन्नु है फेरि।
50-50 रुपियाँको कफी खाने पुग्छ ल।
हुन्न क्या त्यो अलिक के
छैन कि यति नै हो।
200 रुपियाँ है।
200 रुपियाँ लगाइदिनु। बाई।
यो चाहिँ मेरो पहिला लिने पैसा थियो, त्यही भएर लिएको।
हामीले सामान अगाडि पठाएको थियो यो बसमा, अहिले चाहिँ फेरि यता हाल्दैछौँ। कति रुपियाँ दिने हो त? 100 रुपियाँ दिन्छ है। लिन खुजुरा त 10 रुपियाँ छ। 150 है। कडा रिसाउने हिजो क्या तिमी त। हेलो हजुरआमा, we are good.
ल बाई बाई।
के गर्दैछस्
यहाँ यसो किन्न आइथ्यो हामी त जाने भनेर अब त्यता घुम्नु।
घर? ए
अनि अब उस ल यस्तो
मेरो प्यारी हजुरआमा कति राम्री भएर बसेकी के?
लो खै कस्ता
एकछिन अहिले देखाइदिन्छु। हाम्रो दिजूले मेकअप गर्दै होइसिन्छ।
यस्तो बेर बार परेर
उसलाई त्यो कालो मान्छेलाई भेट्न आएको थिएँ।
घाटोमाथि घाटोमा झार्ने मान्छे म, यो दिदीले मलाई।
अनि अहिले चाहिँ जाँदैछु। अनि मलाई सम्झिराख्ने हजुर।
ल
ल, यो चाहिँ बुर्तिबाङ हो। अब हामी चाहिँ यहाँदेखि अब जाँदैछौँ। उतातिर मेरो साथीले बोलाइरहेको छ। राम्रोसँग बसेछ है।
ल ल ल, राम्रोसँग जाऊ है, छिटै बिहे गर्ने, साइड लगाएर आउनु पऱ्यो।
ल ल ल, राम्रोसँग गयो कविता, फेरि भेट हुन पाइयो। हुन्छ हजुरआमा, हामी अर्को चुनाव यस्तै बाँचिराख्नु है।
ल ल ल ल, Bye bye.
ल बाई बाई हजुरआमा। जाऊ जाऊ,
मेरो आलु पठाइदिनु भनेको है, मेरो आलु पठाइदिने, मेरो आलु।
ल ल ल ल, बाई।
हाम्रो गाडीमा चाहिँ यहाँ तेल हाल्ने कार्यक्रम चलिरहेछ।
Hi guys, धुलोको हालत। हाई एभ्रिवान, हामी चाहिँ यो काठेखोला गाउँपालिकाको ठामा नेतामा आइपुगेका छौँ। यहाँबाट यो विभिन्न नामक हिमालहरू देखिएका छन्। माथि एउटा भ्यू टावर छ, त्यहाँदेखि चाहिँ बागलुङको लगभग एरियादेखि लिएर पश्चिम बागलुङ र पूर्वी बागलुङ, दक्षिण उत्तर सबै भेगतिर अवलोकन गर्न सकिन्छ। हामी त्यहाँनिर हाम्रो गाडी राखेर हामी चाहिँ एकछिन माथितिर जाउँ भनेर यता आउन लागिरहेछौँ, यता गइरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ माछापुच्छ्रे अनि धौलागिरी, अन्नपूर्ण हिम श्रृङ्खलाहरू एकदमै मनमोहक हिम श्रृङ्खलाहरू देखिराख्नु भएको छ।
She's Bhavana Kharti Magar. She's Jhalak Kharti Magar. We are going to
यो चाहिँ गलकोट एरिया, यहाँदेखि देखिने यो मनोरम दृश्य, घुम्टे लेकदेखि लिएर यता हिम श्रृङ्खलाहरू देखिने यो बागलुङ तङ्ग्रामदेखि लिएर धम्जा, माछापुच्छ्रे, अन्नपूर्ण, फुच्चे र फुच्चेहरू चाहिँ फोटो सेक्सनमा व्यस्त छन्। हेलो दिदी, के गर्दै हुनुहुन्छ? ए मासु काट्दै हुनुहुन्छ। यो ठाउँको नाम के हो?
यसलाई त खै भ्युटार भन्छन्, थामाको नेता नि भन्छन् पहिलाको नाम।
थानाको नेटा?
थामाको नेता, थामाको।
ए थामाको नेता।
हजुर।
ए मान्छेहरू कतिको घुम्न आउँछ यहाँ?
आउँछन् अलिअलि। शुक्रबार र शनिबार अलि धेरै आएपछि।
ए यहाँको होटल व्यवसाय तपाईँ हो? ए कतिको आउँछ यहाँ मान्छेहरू?
आउँछन्, आउँथे पहिला आउँथे, अहिले त कोरोनाले गर्दा आउनु।
आउँछ। अनि यो मासु चाहिँ के यहाँ आउने पाहुनाहरूको लागि बनाउनु भएको, बनाउँदै हुनुहुन्छ कि के?
पिकनिक अहिले साथीहरू आउने भन्दै थिए, त्यसो
ए भनेपछि कन्ट्याक्टमा आउँछन् होइन? ए
हामीलाई यहाँ मासु नि गराइदिनु भन्थे, हाम्रो कुखुरा छ।
ए
टङ्कबहादुर जीसी, घर यही ठाउँमा पर्छ, काठेखोला गाउँपालिका, वार्ड नम्बर 5।
जस्तै यो मध्यपहाडी लोकमार्ग आइसकेपछि तपाईँको यो यहाँ चाहिँ व्यवसाय गर्दै बस्नु भएको छ तपाईँ होइन? सानो यो खाजा
4 वर्ष भयो, 4 वर्ष
पसल प्लस किराना पसल जस्तै राखेर तपाईँ बस्नु भएको रहेछ। यहाँबाट चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ एकदम रमणीय हिम श्रृङ्खलाहरू देखिन्छ। मान्छेहरू आवत जावत चाहिँ कस्तो छ यहाँ?
राम्रै छ, राम्रो छ।
राम्रै छ?
कोरोना लकडाउनभन्दा पहिला राम्रो थियो, लकडाउन पछि अलिक कम भएछ। आज जारी छ, अहिले दसैँपछि सुरु भएछ।
ए बिस्तारै मान्छेहरू आउने क्रम जारी छ होला है। अनि तपाईँ एउटा मात्रै होटेल अनि यहाँ आउने के अरे पर्यटकहरूको लागि चाहिँ ठेक्न सक्छ?
यहाँ वरिपरि पल्तिर छ, उतापट्टि छ, अनि यताउता हामी सबै गरेर गर्छौँ।
ए उता पनि छ है। हस्।
पिकनिकहरू भइरहन्छ लगभग।
ए ए ए ए
पिकनिक सिजनमा त वैशाख चैत दसैँ तिहारपछि असोज वैशाखैसम्म पिकनिक हुन्छ यहाँ।
ए ए
तर अहिले चाहिँ छैन,
व्यावसायिक हिसाबले चाहिँ महिनाको आम्दानी कति गर्नुहुन्छ तपाईँले यो ठाउँमा बसेर?
अहिले त छैन के, पहिला यसो खाने बाटो हुन्थ्यो, अहिले त छैन के, सुनसान छ। अब त्यही पसल बिस्तारै हुन्छ।
बिस्तारै हुन्छ अब, बिस्तारै कोरोना पछि चाहिँ बिस्तारै फर्स्ट आउँदैछ सबै कुराहरू।
यो कोरोना पछि
अनि त्यही भएर के अरे जाँदैछौँ, त्यहाँ एकछिन घुम्यौँ है। अब बागलुङ झर्छौँ होला सायद त्यहाँनिर। बिहुमा झरेका छौँ। अब सुन्तला किन्नुपर्छ यहाँ।
जुत्ता आउँछ, जुत्ता बाटो हिँड्नु कसैले बाटोमा मार्ने होइन, भाउको मारे अलग बाटो।
तपाईँको आफ्नै बारीको सुन्तला हो? ए
2 किलो कति पोलो जान खाउने।
चाले हात नानी। यहाँ के भएको दाइ भनिदिनुहोस्,
बाटो बनाउनु लाग्यो।
कति बजे खुल्छ अरे?
3 बजे भनेको 3:15 बजे।
यो बाटो चाहिँ बिहानको 9 बजेदेखि
होइन, 7देखि 11, 11देखि 3 बन्द।
त्यसपछि खुल्ला होइन? त्यसरी चाहिँ टाइम मिलाएर आउनु होला है। बिहानको 7 बजेदेखि 11 बजीसम्म, 11 बजेदेखि साँझको 3 बजीसम्म बन्द हुन्छ यो बाटो चाहिँ। उताको चाहिँ यहीँनिर किन्ने रहेछ है। बागलुङ बजार आइपुगेका छौँ अहिले भर्खरै हाम्रो सदरमुकाम। अब चाहिँ हामीसँग आउने दिदी चाहिँ झर्नुहुन्छ। यो गाडीमा जानुहुन्छ है। बागलुङ बजारमा चाहिँ कस्तो छ यहाँको माहौल, म एकछिनपछि म हजुरहरूलाई चाहिँ भिडियो देखाउनेछु।
अध्यक्ष जोकलाल बुढाज्यू पनि यहाँ देखिरहेको छु। म उहाँहरूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस संगठन बागलुङको कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रेस युनियन बागलुङका अध्यक्ष प्रदीप पन्तजी उहाँ बाहिर सक्नु भएको छ। सुभाष आचार्यज्यू हुनुहुन्छ। प्रेस युनियनज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। शिव पाठक, ट्राफिक कार्यालय बागलुङका प्रमुख शिव पाठक सरलाई पनि म मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकज्यूलाई मैले अघि।
नेपाल पत्रकार महासंघको 20 वर्षको गौरवपूर्ण एउटा घटनाको रूपमा महत्त्वपूर्ण उपलब्धि।